साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्। केपी ओलीले दुईटैका विरुद्धमा खोक्नुसम्म खोके, अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। केही गल्ती छैन, दाइको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई। त्यो माइककै दोष हो, 100% माइककै दोष हो यो। जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष हो नि त। अब सपना दाइ एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु, सपना सपना। उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्, अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। मन्दिरमा गजुर ए मेरो हजुर, यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, ए फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू। एक थोक सिकायो अर्को थोक गाउने दाइले, जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला? सँग पढेनन् र यहाँदेखि माथिको जोक बुझ्दैनन् यिनीहरू। यिनीहरूले बुझ्ने र गर्ने भनेको कमरमुनिको जोक मात्रै हो, हल्का छाडा। अब हाम्रो ऋषि दाई भनेको चाहिँ नेपालको एउटा बहुमुखी प्रतिभा, जसले नगरेको भन्ने केही छैन, सबै चिज गर्न सक्नुहुन्छ, जहाँ पनि पुग्नुहुन्छ, आफै मैदानमा पुग्नुहुन्छ। फिल्डमा पुगेको कारणले उहाँ यो देश बन्दैछ भन्ने कुरामा विश्वस्त हुनुहुन्छ। एकचोटि ऋषि दाईको लागि ताली बजाइदिनु होला, किनभने काठमाडौँको कोठामा हरियो पर्दा राखेर साउन्ड प्रुफ हुने गरी हावा टाइट कोठामा बस्दाखेरि यो देश ध्वस्तै देखिन्छ, मैदानमा पुग्ने भने चाहिँ बनेको देखिन्छ। किनभने दैलेखमा राउटेकोमा जाँदाखेरि पनि दाई पिच बाटोमा पुग्नुभयो नि त। अनि ऋषि दाईको लेभलको जुन एक्टिङ छ त्यो चाहिँ हामी कोही पनि गर्न सक्दैनौँ। ऋषि दाईले त्यहाँ एउटा इन्टरभ्यू लेख्नु भएको थियो, प्रधानमन्त्रीज्यू हेर्नुहोस् है, यस्तो छ अवस्था, प्रधानमन्त्रीज्यू यस्तो छ अवस्था। त्यही बेला उताबाट भन्छ होइन पोहोर साल त वडाध्यक्षले यहाँनिर खानपानको व्यवस्था स्कुलको गरेका थिए भनेपछि ए हो राम्रो प्रधानमन्त्रीज्यू। यताबाट राम्रो कुरा सुनायो मक्ख होइन, ए फेरि मनमा पीडा आएको छ प्रधानमन्त्रीज्यू। एक्टिङ यो लेभलको चाहिँ एक्टिङको भेरिएसन भएको मान्छे भनेको कमल हसन मात्रै हो इन्डियामा, त्यो पनि नेपालमा त छैन। दाईको साङ्गीतिक चेत पनि बहुत खतरा छ। दीपक बज्राचार्य दाईको इन्टरभ्यूमा जानुभएछ, त्यहाँ त दाईले छक्का नै हान्नुभयो, फेरि बढ्ता नबुझ है, ठिक्क बुझ। दाईले त्यहाँ अब अगाडि देखाउनु भएको थियो दुईजना मान्छेको फोटो, को हो भन्दाखेरि उहाँले यसो हेर्नुभयो, अर्कै अर्कै बनाइदिनु भयो। तर खासमा ऋषि दाईले भनेपछि त्यो फोटो त्यही मान्छेको हुनुपर्ने हो, होइन योगेश वैद्य भनेको योगेश वैद्य चर्चित मान्छे हो, म चिन्छु। त्यसपछि एडिट गरेछन् क्या त्यहाँ। ल भन्नु न त चर्चित मान्छे भनेको को हो भनेको उहाँ वैद्य अर्गनाइजर्सको भाइस प्रेसिडेन्ट सुरज वैद्यको जेठो दाई होइन, उहाँ त गायक हो भनेपछि गीत गाउँदाखेरि दाईको दीपक बज्राचार्य दाईले गाउनुभयो सपना, दाई एक कदम अगाडि, उसले एक बन्यो म दुई भनिदिन्छु, सपना सपना। दीपक बज्राचार्य दाईले भन्नुभयो भुलाई सारा नभनिकन देऊ, धन्न त्यतिमा रोक्यो। त्यसपछि गीत अगाडि बढाए भए अनि आँसु भनेपछि पिएर जाऊ भन्नै दिनुहुन्न थियो दाइले, तप्प तप्प खस्यो। त्यसपछि फेरि गीत अगाडि बढ्थ्यो मन्दिरमा गजुर ए मेरो हजुर। दाइको गीत पनि दाइले जुन पनि गीत गाउन सक्नुहुन्छ, किनभने दाइलाई लिरिक्स नआउने कुनै गीतै छैन, किनभने त्यसको लिरिक्स दाइले आफै बनाइदिनुहुन्छ, किनकि दाइको सङ्गत छ दुर्गेश थापासँग। मुटु जली त्यो दाइकै हो जलिरहेको मुटु। अब यहाँ आएपछि एउटा कुरा के लाग्छ भने खुसीको कुरा चाहिँ ऋषि धमला दाई एकदम सङ्घर्षशील मान्छे हो, स्ट्रगल छ उहाँको जीवनमा, पहिले मात्र होइन अहिले पनि उहाँ निरन्तर स्ट्रगल गरिराख्नु भएको छ। त्यसैले यो माइकको दुर्गति यो छ होइन। दाईको टेलिभिजन पनि झन्डै झन्डै यस्तै यस्तै छ, तपाईँहरू चित्त नदुखाउनु। दाईले यस्तो ठाउँमा हामीलाई बोलायो, आफू चाहिँ एसीमा बस्ला नठान्नुहोस्। दाईको टिभी पनि यस्तै हो, अनि दाईको अगाडिको बाटो पनि यस्तै हो। अब फ्यानबाट धुलो आयो भन्छन् साथीहरू, होइन, त्यसमा चाहिँ ऋषि दाईको केही गल्ती छैन। दाईको नाक चाहिँ त्यहाँसम्म पुग्ला, हात त पुग्दैन पुस्नलाई, के गर्ने त? जिन्दगी स्ट्रगलै स्ट्रगलमा चल्या छ। र धेरै मान्छेहरूले भन्थ्यो ऋषि धमला टाई सुट लगाएर मर्निङ वाक गर्छ भनेर। दाईले तिनीहरूलाई मुखभरिको जवाफ दिनुभयो। कहिलेकाहीँ त जिम पनि जानुहुँदो रहेछ नि, जिम पनि जानुहुन्छ। म त्यो जिमको ट्रेनरको बिजोग के होला भनेर सोचिरहेको छु क्या। एक थोक सिकायो अर्को थोक गाउने दाईले जिममा एक थोक सिकाउँदा अर्को थोक गर्दा के हुन्छ होला भन्ने पनि लाग्छ। दाई त्यहाँ चाहिँ फलो गर्नुहोस् ल, यत्रो भारी उचालेको हुन्छ कि त्यो बेला कडाक्क भयो भने त गयो त, के कसो प्रभात लामा। ओके, अब हाम्रो आदरणीय शैलेन्द्र सिमखडा दाई हुनुहुन्छ, उहाँको पालो बाँकी नै छ। व्यङ्ग्य कविता भरपुर चोटिलो उहाँको आउनेवाला छ। अनि यो माइक चाहिँ जुन हिसाबको तपाईँले राखिदिनु भयो, केटाहरूको क्यारिकेचरको हिसाबले यो उपयुक्त पनि छ होइन। अनि साथीहरूले राजाको क्यारिकेचर गर्छन्, केपी ओली जस्तो सुनिन्छ। क्यारिकेचरको दोष हो कि माइकको दोष हो मैले छुट्याउन सकिनँ। तिनजनाले ट्राई गर्दा तिनजनाकै उस्तै आएपछि त माइककै दोष हो कि जस्तो लाग्यो। नत्र भने अप्ठ्यारा देशवासीहरू 21औं शताब्दीमा जनताको कुरा मानिहाल्नु पनि हुँदैन। अहिले राजा आऊ भन्दा आइहाल्नु कि नहाल्नु भन्ने पनि लाग्छ, किनभने यही जनताहरूले अलि अगाडि आर्यघाटले के भन्छ फलानुलाई ले भन्छ पनि भनेकै थिए। त्यतिखेर मानेको भए अहिले नातिको भ्लग हेर्नु पाइँदैन थियो। त्यसैले जनताको कुरा मानिहाल्नु पनि हुँदैन रहेछ। यो पनि केपी ओलीकै जस्तो त सुन्ने होला नि, माइकको दोष होइन त यो। त्यही भएर मैले अघिदेखि भनिरहेको छु यो माइककै दोष हो, 100% माइककै दोष हो यो। यो माइक ठिक हुने चाहिँ हिमेश पन्तलाई मात्रै हो। म आजभोलि यसो सोध्छु कि हिमेश पन्त कहाँ बस्छ होला, झिमिक झिमिक गर्छ उसकोतिर, ऊ डिस्कोमा धेरै जान्छ क्या हो। यहाँ यत्रो बत्ती बलिरहेको छ, हिमेश पन्तको यो बलेको बत्तीमा आँखा जाँदैन, ऊ त्यसमा जान्छ।
होइन दाइ, यस्तो होला, गर्लफ्रेन्ड कहाँ जान्छ होला क्या, लाइन कहाँ गएको?
गर्लफ्रेन्डकोमा जाँदाखेरि झिमिक झिमिक गऱ्यो भने त दोष हिमेशकै हुन्छ है फेरि। तर हामी सामान्यतया अलिकति धेरै नेगेटिभ न्यारेटिभहरूले चाहिँ धेरै मान्छेहरूलाई निराश गर्छ, बनाउँछ, किनभने यत्तिको मान्छेहरूले बोल्दाखेरि जनताले पत्याउँछ भन्ने कुराको जिम्मेवारी बोध चाहिँ बोल्ने मान्छेहरूमा पनि हुनुपर्छ। र पर्सेप्सन चाहिँ नराम्रो पर्सेप्सन डेभलप गरियो भने नराम्रै रिजल्ट आउँछ। त्यसले गर्दाखेरि सकेसम्म चाहिँ राम्रो सोच्ने कोसिस गरौँ। र अन्तिममा एउटा अनुरोध छ हामी सबैको लागि, एउटा पहिलेदेखि अहिलेसम्मको कथा सुनाउँछु। पहिले प्रचण्डले देउवालाई गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। पहिले प्रचण्डले देउवाको गाडीमा गोली ठोके, देउवाले प्रचण्डको टाउको मोल तोके। केपी ओलीले दुईटैका विरुद्धमा खोक्नुसम्म खोके। अहिले आएर तिनटैले तिनटैलाई पालै पालो बोके। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन। राजनीतिमा नेताको स्थायी शत्रु र स्थायी मित्र हुँदैन।
थाहा हुँदैन कुन बेला पछार्छन् र कुन बेला उचाल्छन्। स्थायी शत्रु त भेडाहरूको हुन्छ, जिन्दगीभरि जुधिरहन्छन् र सिङ फुकाल्छन्। अहिले जसलाई जेल पठाएका छन् भोलि बोलाएर मन्त्री बनाउन सक्छन्। अहिले जसले जुठो बारेका छन् फर्किएर आएर गोडामा तेल लगाउन सक्छन्। नेताहरू यस्तै हुन्, अपोजिसनमा हुँदा आन्दोलनमा बोलाउँछन्, सत्तामा हुँदा विदेश पठाउँछन्। अपोजिसनमा हुँदा नारा देखाउँछन्, सत्तामा हुँदा पारा देखाउँछन्। पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई, पसिना बगे पनि फाइदा उनैलाई, रगत बगे पनि फाइदा उनैलाई। त्यसैले हामी जनता पनि आफ्नो विवेकलाई ठिकसँग उपयोग गर्न सकौँ, यो पनि अनुरोध छ। अब त सबै पढालेखाहरूको देश हो यो। औँठा छापहरू सामान्यतया अब नेतै भइसकेका छन् भने भिन्नै कुरो हो, नत्र देशमा बाँकी छैनन्। तर राजनीतिक चेतको हिसाबले चाहिँ औँठा छाप जेनेरेसन अगाडि नबढोस्, त्यसले समग्रतामा आफ्नै भविष्य अन्यल बनाइदिन सक्छ। कमसेकम संविधान के छ भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, सांसद 601 होइन भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, यो देश पहिले के थियो र अहिले के भयो भन्ने कुरा थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिलेको ऋणको अनुपात र अहिलेको ऋणको अनुपात के छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई, पहिले विद्युतीकरण कति थियो अहिले विद्युतीकरण कति छ थाहा होस् पढे लेखेका मान्छेहरूलाई। पढेका मान्छेहरूले यो देश बनाउनुपर्छ। त्यसैले पढेका मान्छेको नेतृत्व गर्ने एउटै मान्छे भनेको ऋषि धमला दाई हुनुहुन्छ। जोरदार ताली दाईको लागि। दाई त उठि नै सक्नुभयो, हेर्नुहोस् न, पढेका मान्छेको नेतृत्व गर्नुपर्छ भनेपछि। र यहाँहरू सबैलाई फेरि पनि धन्यवाद। सांस्कृतिक संस्थान राष्ट्रिय नाचघरमा गाईजात्रा अगाडि बढिरहेको छ। धेरै कलाकार, युवा पुस्ताका सर्वाधिक सफल कलाकारहरू, कमेडी नाइट, कमेडी दरबार सबैतिरबाट कलाकारहरू प्रस्तुतिमा जोडिनु भएको छ। सुरेन्द्र केसी, शिवशङ्कर रिजाल लगायत अग्रज पुस्ता पनि हुनुहुन्छ र नानी कमेडियन सुयसा खनाल पनि हुनुहुन्छ।